माटीको कसम सिरोपर तिनचुलो तीर्थधाम। माटीको कसम सिरोपर तिनचुलो तीर्थधाम। अर्बखत दैनो भैरहुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ।
आजको यो कार्यक्रम हाम्रो विदेशमा बस्ने समुदायको लागि एकदमै ऐतिहासिक कार्यक्रम हो, जहाँ कि किराँतहरू हामी पहिला एउटै वंशका हौँ, राई, लिम्बू, सुनुवार र याक्खा चुम्बा र यसैमा धिमाल पनि आउँछ। त्यसैले गर्दाखेरि अहिलेको समयमा हामीले विदेश होस् या स्वदेशमा होस्, हामी किराँत सबै एक हुनुपर्छ भन्ने मेरो मान्यता हो। जुन मान्यताले हामीलाई के गर्छ त भन्दाखेरि आफ्नो भाषा, कला, संस्कृतिलाई संरक्षण गर्नु र संस्कारलाई संरक्षण गर्नु।
सबको ओठमा हाँसो छरोस्, सबको मनमा हर्ष, नयाँ जोस र उमङ्ग बोकी आयो नयाँ वर्ष। पुरा हुन् सबका आकाङ्क्षा, स्वच्छ रहुन् भावना। एले सम्बत 5077 सालको हार्दिक मङ्गलमय शुभकामना। सेवारो, सेवा, सेवायोङ, नमसेवल, नमस्कार। म आजको यस कार्यक्रमको उद्घोषक चक्रबहादुर राईको तर्फबाट स्वीकार्नुहोला। धन्यवाद। आज हामी बेलायतको पूर्वी भागमा रहेका आक्सफोर्डवासी चार किराँतहरूले ऐतिहासिक कार्यक्रमको सुरुवात गरेका छौँ। अहिले
विशेष गरी आज चार किराँत, किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनार समाज सेवा र किराँत याक्खा छुम्बाले यो आक्सफोर्डमा पहिलो पटक संयुक्त हामीले यो एलेदोङ अथवा एले सम्बत नयाँ वर्ष भनौँ, 5077 मनाउने काम गरिएको छ। र म आज यो कार्यक्रमको उद्घोषक पनि हुने मैले अवसर पाएँ। साथीहरूले मलाई त्यो अवसर दिनुभयो। र यो आज यो हाम्रो यो पहिलो पटक मात्रै हामीले सुरुवात गरेका छौँ, तर यो सुरुवात गर्नलाई हामीले धेरै अगाडिदेखि नै हामीले यसको योजनाहरू बनाउनको लागि धेरै नै कोसिस गऱ्यौँ। तर खासै हामीले यो कार्यक्रमलाई हामीले यसरी तर्जुमा गर्न सक्ने स्थितिमा हामी रहिरहेका थिएनौँ। तथापि आज हामीले यो कार्यक्रम सम्पन्न गर्न सकिरहेका छौँ, सम्पन्न भइसक्यो भन्दाखेरि पनि हुन्छ।
किराँतहरूको इतिहासमा, किराँतहरूको इतिहास हेर्दाखेरि किराँतीहरूले जम्मा 29औँ पुस्ता राजाहरूले राज्य गरेको पाइन्छ। 29औँ पुस्तामा लिखितमा पाइन्छ भन्ने कुरा गरे तापनि हामीले वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ, खोज्दाखेरि चाहिँ 32औँ राजाहरूले राज्य गरेको पाइन्छ। त्यसमा राजा 1 देखि 32औँ राजाहरूको नाम पनि मैले सङ्कलन गरेर ल्याएको छु।
उद्घाटन गर्दैछौँ। र कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि सबभन्दा पहिला अध्यक्षज्यूलाई अगाडि गएर राजा एलम्बरको फोटोमाथि माल्यार्पण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। आफ्नो आफ्नो अगाडि छ।
धन्यवाद अध्यक्षज्यू, धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू। आफ्नो स्थानमा
बसिदिनुहोला। यो कार्यक्रम गर्ने मुख्य उद्देश्य भनेको हामी परापूर्वकालदेखि हामी यी चार, यसमा हामीले एउटा छुट्टिएको धिमाल हुनुहुन्छ। आज यहाँ युकेमा धिमाल नपाइएको हुनाले हामी चार किराँत भनेका छौँ। र आदिमकालदेखिको कथा भन्ने हो भने हामी एउटै बाउका सन्तानहरू हौँ, तर कालान्तरमा हामी छुट्टिएर बस्ने क्रममा, ठाउँ ठाउँमा जाने क्रममा हामीले आफ्नो आफ्नै भाषाहरू हामीले आविष्कार गरेर भनौँ, त्यसरी भाषा अपभ्रंश हुँदै गएर सायद आफ्नो फाल्टो भाषा हुँदै गयो होला। यसरी हुँदै अहिले हामी एक आपसमा अलिक टाढाको परको जस्तो देखिने हुनाले हामी एक आपसमा हामी एक हौँ भन्ने एउटा एकता देखाउनको लागि गरिएको कार्यक्रम हो।
उपस्थित अतिथिज्यूहरू, साथै सम्पूर्ण हाम्रो किराँती वर्गहरूमा हामी यस येले सम्बत 5077 समिति आसफोर्डको सांस्कृतिक टोलीको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना अनि स्वागत गर्न चाहन्छौँ। हामी आज चार किराँत, किराँत याक्खा चुम्मा, किराँत सुनुवार समाज, किराँत याक्थुम चुम्लुङ, साथै किराँत राई यायोखाको तर्फबाट प्रस्तुत गर्न गइरहेको आफ्नो आफ्नो सेरेमोनियल प्रेजेन्टेसन अब सुरु हुन गइरहेको छ र हजुरहरू धैर्य भएर रहनुहोला।
हाम्रो लागि हाम्रो भाषा, कला, संस्कृति, सङ्गीत र साहित्य एकदमै प्यारो छ। र यसै गरी हाम्रो किराँती समुदाय पनि आफ्नो भाषा, कला, संस्कृति, सङ्गीत र साहित्यमा एकदमै धनी हुनाको साथसाथै हामीलाई एकदमै गर्व पनि छ। आजको हाम्रो किराँत येले सम्बत 5077 को पावन अवसरमा किराँत याक्खा छुम्माद्वारा हाम्रो ऐतिहासिक सांस्कृतिक नृत्य डोकेमा लिएर उपस्थित हुन लागिरहनु भएको छ। डोकेमा।
हाम्रो विभिन्न जातीय सङ्गठनहरूको कुरा छ यहाँ। सबैजनाले आफ्नो आफ्नो जातको, आफ्नो आफ्नो पहिचानको कुराहरू हामीले गरिराखेका छौँ। यो कुराहरूमा म टोटल्ली सहमत छु। हाम्रो आफ्नो पहिचान छँदाछँदै पनि हाम्रो एकताको एउटा समग्र पहिचानलाई एकै ठाउँमा कसरी मिसाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरो छ। यसलाई मिसाउनु पर्छ हामीले। हामी इन्टिग्रेट हुनु पर्यो एक अर्कामा। जस्तै याक्थुम चुम्लुङ, राई यायोक्खा, सुनार समाज, अनि अर्को हाम्रो याक्खा छुम्मा, हाम्रो करिब करिब एउटै उस्तै छ। त्यो भएको कारणले गर्दाखेरिमा मेरो मान्यता, मेरो आफ्नो मान्यता के छ भने, समग्र किराँतीहरूलाई एकै ठाउँमा हामीले कसरी चाहिँ समेटेर लैजान सकिन्छ हाम्रो संस्कृतिलाई।
प्रमुख अतिथिज्यू, अन्य अतिथिवर्ग तथा यस भेलामा आउनुभएका सम्पूर्ण सज्जन तथा महिलावृन्दहरूमा आस्कोट सुनुवार समिति तपाईंहरूलाई स्वागत तथा अभिवादन गर्दछ। आज यो एले सम्बतको बारेमा नयाँ वर्ष यसपालि 5077 कै उपलक्ष्यमा हामीले नयाँ वर्ष, किराँतीहरूको नयाँ वर्ष मानेका छौँ। हामीले यो लिम्बू, राई, याक्खा र सुनुवार चारै किराँतहरू मिलेर यो इभेन्ट गर्ने पहिल्यैदेखि सोच थियो, तर यो पालि मात्रै हामी सक्सेसफुल भएका छौँ। अलिकति विवाद छ 5077 र 3796मा, तर यो पनि हाम्रो संस्थागत रूपले र बुद्धिजीवीहरू बसेर छलफल गरेर हामी सोल्युसनमा आउने आशामा छौँ। र यसै गरी सायद अर्को वर्ष मान्दाखेरि हामीले संस्थागत रूप र के अरे बुद्धिजीवीहरू बसेर हामीलाई एउटा किराँतीहरूको एले सम्बत चाहिँ कुन चाहिँ हो त भनेर तोकियो भने अर्को वर्षदेखि हामी त्यसलाई मजाले मान्न सक्ने थियौँ।
लिम्बुवानको लिम्बू जातिले आफ्नो परम्परागत नाचको रूपमा परापूर्वकालदेखि नाच्दै आएको च्याब्रुङ नाच, जसलाई लिम्बू भाषामा केलाङ भन्ने गरिन्छ, त्यही नृत्य हामी तपाईंहरू समक्ष प्रस्तुत गर्ने।
बजार आएको, सोल्टिनी सँगै भेट भएको, मरिलानु के छ र हौ सोल्टिनी, आउनु न सँगै धान नाचौँ।
छि सोल्टी पनि, हात चाहिँ नसमाउनु नि हौ।
साह्रै मन पराएर होला नि त नि हौ। अनि के त नि हौ?
कान्छीको जोबन त फुलै जस्तो, कान्छीको जोबन त फुलै जस्तो।
कपासै फुल्यो नि उनै जस्तो, कपासै फुल्यो नि उनै जस्तो, कान्छाको जोबन झन् सुनै जस्तो, कान्छाको जोबन झन् सुनै जस्तो।
ए है हा, ए है हा। झुटो माया लाग्छैन साँच्चै लागेको, झुटो माया लाग्छैन साँच्चै लागेको, आमाको बुहारी लान्छु भनेको, आमाको बुहारी लान्छु भनेको।
कति रहेछ आँटिलो हेरौँला नि, कति रहेछ आँटिलो हेरौँला नि, सासूलाई पावैमा ढोगौँला नि, सासूलाई पावैमा ढोगौँला नि।
ए है हा, ए है हा, ए है हा, ए है हा।
माघे सङ्क्रान्ति हामी सबै किराँतहरूको नयाँ वर्ष अथवा हामी यलेदुङ पनि भनेर चिन्छौँ। यो साल 5077को उपलक्ष्यमा हामी चार किराँतहरू मिलेर यहाँ आसफोर्डको नर्थन न्यासभिल स्कुलमा कार्यक्रम सक्यौँ। आसफोर्ड प्रारम्भिक कमिटीबाट मैले एउटा सानो रिप्रेजेन्ट गरेको थिएँ। रिप्रेजेन्ट हाम्रो नानीहरूलाई साकेला डान्स सिकाउने अनि साकेला डान्स हामीले स्टेजमा पर्फर्म गरेको थियौँ। हामीले आज याक्खा, सुनुवार, याक्थुङ चुम्लुङ अनि किराँत राई यायोखाहरूको चारै किराँतहरूको प्रदर्शनहरू हेरेको थियौँ स्टेजमा। It was all fantastic. मैले त कति डान्सहरू देखेको थिइनँ, यति राम्रो राम्रो डान्सहरू हुँदो रहेछ, सबै स्टेजमा पर्फर्म भएको थियो। म त एकदमै अमेज भएको थिएँ। अनि हाम्रो त्यसरी नै हाम्रो चार किराँतको सबै अडियन्सहरू पनि मजाले टर्न अप हुनुभएको थियो। धेरै धेरै धन्यवाद। तपाईँहरूले कहिले पनि नभुल्नुहोला, हामी किराँतहरू एक हौँ र सधैँ हामी एक भएर, सधैँ यसरी नै एकजुट भएर हाम्रो कार्यक्रमहरूलाई अगाडि लैजाउँ। हाम्रो भावी सन्ततिहरूलाई हामीले नयाँ शिक्षा दिउँ, हामी को हौँ, के हौँ, कसरी, कहाँबाट हामीले उहाँहरूलाई इन्ट्रोड्युस गराउँ। यति भन्दै म मेरो दुई शब्द यति नै टुङ्ग्याउन चाहन्छु। हाम्रो किराँत राईहरूको पूर्वमा वल्लो किराँत, पल्लो किराँत, माझ किराँत, अहिले त त्यहाँभन्दा बाहिर आएका सबै अन्य देशहरूमा पनि, देश विदेशमा सबै किराँतीहरू, राईहरूले मनाउने हाम्रो पौराणिक हाम्रो चाड हो साकेला। साकेला भनेको सिम्पली हाम्रो संस्कृति हो, हाम्रो चाड हो, हाम्रो ट्रेडिसनल चाड हो साकेला। अब साकेलालाई हामीले नाच्छौँ र गाउँछौँ पनि। हामीले नाच्दा विभिन्न हामी इमिटेट गर्छौँ विभिन्न चराचुरुङ्गीहरूको, त्यो कुरा पछाडि नै आउँछ। तर साकेला नाच पनि हो, डान्स अथवा गीत पनि गाइन्छ। अघि मैले भनिहालेँ हजुरहरूलाई, हामी प्रकृति पूजा, उहाँहरूले पूजा गर्दै आउनुहुँदैछ अहिले। नमस्ते, थानलाई पूजा गर्नुहुँदैछ। बिचमा हेरिहाल्नुभयो हाम्रो धामीहरू जो हुनुहुन्छ, हामी पूजा गर्ने। बाइ the way, हामी किराँतीहरूले यसलाई कहिले साकेला भन्छौँ, कहिले साकेवा भन्छौँ, कहिले साकेवा भन्छौँ, आखिर एउटै हो साकेला। अहिले हाम्रो पर्फर्मरहरूले कपी गरेको हेर्नुहुन्छ नि, यो वामासिली भन्छ, यसले कुखुराको पोथीले आफ्नो चल्लालाई कसरी चारो खोल्दा चाहिँ खुवाउँछ, यो सिली नाचिराख्नु भएको छ। सिली यानि कि स्टाइल। अहिले हाम्रो धामीले नै थान पूजा गर्नुहुँदैछ भने हाम्रो कोसेली बोकेर आउनेले कोसेलीहरू खोल्नुहुँदै होला, जाँडहरू छान्नुहुँदै होला, विभिन्न अन्य एक्टिभिटिजहरू भित्र भइरहेको छ। हजुर, हामी धामी अथवा हाम्रो भाषामा बिजुवा भन्छौँ उहाँलाई। हेर्नुहोस् त, कुखुराले चारो खोतालेको। यो जब होइ भनेर कराउँछ, यस पछाडि चाहिँ हाम्रो नाचको सिली चेन्ज हुन्छ। गीत गाएको सुन्नुहुँदै होला। अहिलेको सिली हेर्नुहुन्छ भने हामी यो घरपालुवा पन्छी परेवाको सिली हो। परेवाले आफ्नो प्रेमिकालाई कसरी घुम्दै छेक्छ, त्यो सिली गरिरहेको छ।
हाम्रो अगाडि रोमा नाच्नुहुने सेतो फेटा लागेको हेर्नुहुन्छ भने उहाँलाई सिलिमाङ्बा भनिन्छ र अर्को सेतो, के भन्छ, स्कार्फ बेर्नुभएकोलाई सिलिमामा भनिन्छ। उहाँहरू नाचको मेन पात्रहरू हुनुहुन्छ। उहाँहरूले कपी गरेको अरूले फलो गर्नुपर्ने हुन्छ। गजब भैलो खेलिराख्नु भएको छ। अहिले कपी गरेको हेर्नुहुन्छ भने अघि मैले उँभौली लाग्दाखेरिको काराङकुरुङ चराको सिली भनेको थिएँ। यो काराङकुरुङको सिली हो। काराङकुरुङ चराहरू यानि कि उँभो उड्दै जान्छ या त उँधो झर्दै जान्छ। यो काराङकुरुङ चराको सिली। अहिले भने हाम्रो अन्तिम सिली, हाम्रो डान्सरहरूले तपाईँहरूलाई बाई बाई गर्दै गइरहेको अवस्था हो। बाई बाई गरेको सिली।
धन्यवाद।
बोलीमा उसको